कीर्तिपुर मैदान स्तरोन्नतिमा तीव्रता, 10,000 दर्शक अट्ने प्यारापिट निर्माणाधीन। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। काठमाडौँको कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय त्रिवि क्रिकेट मैदानमा अहिले ठुलो स्थानान्तरणको प्रक्रियामा छ। नेपालमा क्रिकेटको लोकप्रियता तीव्र गतिमा बढिरहेको बेला सरकारले त्रिवि मैदानलाई पूर्ण रूपमा स्तरोन्नति गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको खेल मैदान बनाउने तयारी भइरहेको छ। अहिले त्यहाँ प्यारापेट निर्माण, फ्लड लाइट जडान लगायतका विभिन्न भौतिक संरचना निर्माण धमाधम भइरहेका छन्। यो परियोजनाको मुख्य उद्देश्य नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्षम बनाउनु हो। हालसम्म नेपालमा केही अन्तर्राष्ट्रिय खेलहरू भएका भए पनि राति खेल सञ्चालन गर्न सकिने उचित संरचना थिएन। अब त्यही अभावलाई हटाउँदै नेपालले अन्तर्राष्ट्रिय क्रिकेटको स्थायी स्थल तयार गर्दैछ। सरकारले मैदान स्तरोन्नतिको लागि 2082 वैशाख 24 गतेसम्मको समयसीमा तोकेको छ। यस म्यादभित्र सबै काम सम्पन्न गर्नुपर्नेछ। यो समयसीमा पूरा गर्नका लागि निर्माण कम्पनीहरूले तीव्र गतिमा काम अगाडि बढाएका छन्। कामको निरीक्षण नियमित रूपमा भइरहेको छ र सम्बन्धित निकायहरू समयमै सबै काम सकाउने दावी गरिरहेका छन्। मैदानको रातको खेलका लागि सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हो फ्लड लाइट। यसको निर्माण तथा जडानको जिम्मा बिसन ईश्वरी जेबी नामक निर्माण कम्पनीले पाएको छ। कम्पनीका अनुसार काम पूर्व निर्धारित तालिका अनुसार नै अघि बढिरहेको छ। मैदानमा 6वटा फ्लड लाइटका पोल स्थापना गरिनेछन्। हरेक पोलमा 70 देखि 85वटा उच्च क्षमताका लाइटहरू जडान हुनेछन्, जसको क्षमता 1600 वाटदेखि 2000 वाटसम्मको हुनेछ। यस्तो उच्च क्षमताको लाइटले मैदानलाई राति पूर्ण रूपमा उज्यालो बनाउनेछ, जसले क्रिकेट खेल रातमा पनि स्पष्ट देखिने गरी सञ्चालन गर्न सहयोग पुर्याउनेछ। फ्लड लाइटहरूको गुणस्तर र क्षमता अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको मापदण्ड अनुसार हुनेछ। यसले गर्दा नेपालमा हुने रातका खेलहरूलाई विश्वस्तरीय मापनमा राख्न सकिनेछ। त्रिवि मैदानमा अहिले दर्शकहरूको सुविधाका लागि प्यारापेट निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ। प्यारापेट भनेको दर्शकहरू बस्ने सिटसहितको संरचना हो। यसको जिम्मा BKOI निर्माण कम्पनीले लिएको छ। नयाँ प्यारापेटमा 10,000 दर्शकहरू अटाउन सक्ने व्यवस्था हुनेछ। यस प्यारापेटमा दर्शकहरू सुरक्षित, सुविधा सम्पन्न र व्यवस्थित रूपमा बस्न सक्नेछन्। अहिलेको मैदानमा दर्शकहरूका लागि स्थायी सिटहरूको अभाव छ, जसका कारण ठूलो सङ्ख्यामा दर्शक आएमा असहज हुने गर्थ्यो। नयाँ प्यारापेटले दर्शकहरूको अनुभवलाई धेरै गुणस्तरीय बनाउने अपेक्षा गरिएको छ। यसमा प्रवेशद्वार, आपतकालीन निस्कने बाटो, खानेपानी, शौचालय, अपाङ्ग मैत्री सुविधा लगायतको हुनेछ। पुरा परियोजना सहरी विकास मन्त्रालयको नेतृत्वमा अगाडि बढिरहेको छ। मन्त्रालयले निर्माण कार्यलाई गुणस्तरीय बनाउन र समयमै सक्न निरन्तर निगरानी गरिरहेको छ। प्यारापेट र फ्लड लाइट निर्माणको लागि अन्तर्राष्ट्रिय मापदण्ड अपनाइएका छन्। यो परियोजनामा सरकारको सक्रियता निकै सकारात्मक रूपमा लिएको छ, किनभने यसले मात्र क्रिकेट मैदानको संरचना निर्माण गर्दैन, नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा खेल आयोजना गर्न सक्षम बनाउने दीर्घकालीन फाइदा पनि दिन्छ। मैदान तयार भएपछि नेपालले आइसिसीद्वारा मान्यता प्राप्त अन्तर्राष्ट्रिय खेलहरू आयोजना गर्न सक्नेछ। हालसम्म नेपालमा भएका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू प्राय दिउँसोको समयमा मात्र हुने भएका थिए। फ्लड लाइटको जडानपछि अब राति पनि खेल सञ्चालन गर्न सकिनेछ, जसले प्रतियोगिता आयोजना गर्ने सम्भावनालाई अझ बलियो बनाउनेछ। यसबाहेक मैदान स्तरोन्नतिपछि विभिन्न घरेलु लिग तथा फ्रेन्चाइज टुर्नामेन्टहरू पनि थप आकर्षक र भव्य बन्नेछन्, जस्तै T20 league, Everest Premier League जस्ता प्रतियोगिताहरूको आयाम फराकिलो बन्नेछ। नेपालका खेलाडीहरूको लागि यो ठूलो अवसर हो। नयाँ संरचनाले उनीहरूको प्रशिक्षण र प्रदर्शनमा ठूलो सुधार ल्याउने अपेक्षा गरिएको छ। आधुनिक सुविधायुक्त मैदानमा खेल्दा खेलाडीहरूमा आत्मविश्वास बढ्नेछ र उनीहरूको खेलमा पनि गुणात्मक परिवर्तन आउनेछ। यस्तै प्रशिक्षक र अफिसियलहरूका लागि पनि काम गर्न सहज हुनेछ। रातिको उज्यालो, राम्रो प्यारापेट, व्यवस्थित मैदान, यी सबैले सम्पूर्ण व्यवस्थापनलाई नयाँ ढङ्गले चलाउन मद्दत पुर्याउनेछ। कीर्तिपुरको त्रिवि क्रिकेट मैदानमा भइरहेको स्तरोन्नति कार्य केवल एक निर्माण परियोजना होइन, यो नेपालको खेल इतिहासमा परिवर्तन ल्याउने अभियान हो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्यारापेट र फ्लड लाइट कार्य सकिएपछि यो मैदानले नेपाललाई क्रिकेटको नयाँ उचाइमा पुर्याउनेछ। यसले नेपाललाई विश्वका अगुवा क्रिकेट राष्ट्रहरूको सूचीमा स्थापित गर्न मद्दत गर्नेछ। आशा गरौँ यो महत्त्वाकांक्षी योजना समयमै सफलतापूर्वक सम्पन्न होस् र नेपाली क्रिकेटले नयाँ अध्यायको सुरुवात गर्न सकोस्।